ठाउँमा बोलाउनु भएको तपाईँहरूकै लागि हो, मेरो लागि होइन कि तपाईँहरूकै लागि हो है। अनि विशेष गरी पानीको विषयमा भन्नु गएको छु। पानीको विषयमा नि हामी यो मिटिङमा छौँ, डेमोन्स्ट्रेसनमा छौँ, विशेष गरी यो अवेरनेस प्रोग्राममा छौँ। अनि विशेष गरी पानीको विषयमा म तपाईँलाई के भन्छु भनेदेखि पानी हाम्रो शरीरमा धेरै चाहिन्छ, धेरै पानी अप्लाई गर्नु छ हामीले।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रभु नेपाल। च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।
दिनमा भनेको 3 देखि 5 लिटर बेसी पानी हामीले अप्लाई गर्नुपर्छ। किनकि हामीले अघि पनि उत्पत्ति पुस्तक पढ्यौँ, उत्पत्तिको पुस्तकमा चाहिँ परमेश्वर चाहिँ
साथमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
माटो लिनुभयो र आफ्नै स्वरूपमा माटोद्वारा हामीलाई आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो है।
तपाईँहरू सबैलाई हामीले खेलेको मुभी तपाईँलाई कस्तो लाग्यो?
स्पष्ट क्लियर है।
तपाईँहरूलाई मन पर्यो?
उहाँ माटो लिनुभयो र उहाँ आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो।
यदि मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है।
हामी चाहिँ उहाँ जस्तै छौँ नि होइन। अनि हामी चाहिँ माटोबाट बनेको कारणले के त पृथ्वीमा त 3 भागमा 2 भाग पानी छ है।
र सब्सक्राइब पनि गर्न नभुल्नुहोला है।
त्यो भनेको शरीर 70% पानी हो। अब त्यो भनेको कति भयो? अब हामीलाई कति पानी अप्लाई गर्नु छ सधैँ त्यसलाई चाहिँ मेन्टेनेन्स भनेको त्यसलाई लेभलमा राख्नु लागि चाहिँ हामीले त्यो मिनिमम भनेको 3 लिटर, त्यसपछि 5 लिटरको बिचमा 3, 4, 5 लिटर बिचमा हामीले पानी एनी how apply गर्नुपर्छ। अनि मात्रै हाम्रो शरीर चाहिँ के हुन्छ, हामीलाई त्यो ब्यालेन्स चाहिँ सधैँ हामीले मेन्टेनेन्स गर्न सक्छौँ। यदि हामीले पानी चाहिँ अप्लाई नगर्ने, तिर्खालाई मात्रै एक ग्लास दुई ग्लास खाने हो भने के हुन्छ, त्यो हाम्रो 70% पानी त्यो लेभल मिलाउनुपर्छ नि। यदि हामी पानी अप्लाई नगर्ने त्यो के हुन्छ, लेभल घट्छ होइन। हाम्रो शरीर के हुन्छ, डिहाइड्रेसन हुन्छ, सुक्खा हुन्छ। सुक्खा गमलामा हाम्रो बिरुवा छ भने, हाम्रो फलफुल छ भने के हुन्छ, सुकेर जान्छ, पिचरिक्क भएर जान्छ होइन। अनि तर त्यसमा फेरि हामीले पानी हाल्यो भने, प्रशस्त मात्रा पानी हाल्यो भने के हुन्छ, त्यो फेरि फल्नु थाल्छ, फेरि के हुन्छ, हरियो हुन्छ, फुल्नु थाल्छ नि होइन। त्यसै गरिकन हाम्रो शरीर हामीले के गर्दछौँ नि, हामीले आफूलाई आफूलाई चाहिँ सम्झ हामी यो बिरुवा हो, हामीले आफूलाई आफूलाई पानी नपियाएर, पानी अप्लाई नगरेर हामीले चाहिँ यसलाई चाहिँ मारिरहेको हुँदछौँ। पानीको महत्त्व चाहिँ यति छ कि, यति भास्ट छ कि त्यो हामीले थाहै छैन। हाम्रो बुवा आमाबाट सिक्दैनौँ हामीले, हाम्रो गुरुजनहरू, वर्षौँ पढेको हाम्रो गुरुजनहरू, इभन मण्डलीको पास्टरहरू, इभन एल्डरहरू, म है एल्डरहरू कोहीबाट नै, इभन हामी सँगसँगै जन्मेको दाजुभाइबाट पनि सिक्नु पाउँदैनौँ। मात्रै हिन्स कहाँ पाइन्छ नि, इभन हस्पिटल गयो भने डक्टरले के भन्छ, ल भाइ ल बहिनी तपाईँले 2 लिटर 3 लिटर पानी पिउनु, झोल भएको सुप भएको खानेकुरा खानुहोस् है भन्छ। जस्ट हिन्स चाहिँ डक्टरबाट पाइन्छ। तर हामीले किन चाहिँ हाम्रो शरीरमा चाहिँ हामीले 3 देखि 5 लिटर बिचमा पिउने किन पानी पिउनुपर्छ स्पष्ट हामी नबुझ्दछौँ। तर हामीले साँच्चीकै हामीले चाहिँ सधैँ हामीलाई त्यो मेन्टेनेन्स राख्नु लागि चाहिँ सधैँ 3 देखि 5 लिटर बिचमा चाहिँ हामी पानी पिउनुपर्छ। अनि जुन केङ्गन वाटर हजुरको घर, हजुरको सहरमा छ, इभन मेरो घरमा छ, यो चाहिँ कसरी बन्यो भने कसरी यसको इतिहास छ। जस्तो आरओ फिल्टर छ नि हाम्रो प्रायः घरमा आरओ फिल्टर, र आरओ फिल्टरलाई डब्लुएचओले यो चाहिँ डेथ वाटर हो भन्छ, यो मरेको पानी हो भन्छ, त्यसको पनि इतिहास छ किन डेथ वाटर भयो। इभन हजुरको घरमा अब आलुमिनियमको भाँडो छ होइन, विभिन्न भाँडो छ, त्यसको पनि इतिहास छ। र त्यस्तै हाम्रो यहाँ भएको केङ्गन मेसिनको पनि इतिहास छ। सबैभन्दा पहिला म फास्ट फास्ट भन्छु, सबभन्दा पहिला इतिहास चाहिँ तपाईँलाई भन्यो भने तपाईँले क्लियर बुझ्नुहुन्छ भनेर मैले यसरी मजाले इतिहास होइन भन्दैछु, बोर्ड नमानिदिनु प्लिज होइन। विशेष गरी चाहिँ रसियाको वैज्ञानिकले यो सानो त्यत्तिकै यो केङ्गन मेसिन बनेको होइन। रसियाको वैज्ञानिकहरूले, जापानको वैज्ञानिकहरूले संसारमा कुन कुन ठाउँ चाहिँ लामो लामो आयु भएको मान्छे पाइँदो रहेछ भनेर उहाँले रिसर्च गर्नु निस्किनुभयो। रिसर्च गर्ने क्रममा चाहिँ उहाँले संसारको 7 ठाउँ चाहिँ लामो आयु भएको मान्छे पाउनुभएछ। त्यो कहाँ कहाँ भन्नाले पाकिस्तानको हुन्जा, हजुरले गुगलमा सर्च गर्नुभयो भने पाकिस्तान हुन्जा हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको एकदमै त्यहाँको छोरी मान्छे चाहिँ 70-80 वर्ष 90 वर्ष छोरी मान्छे पनि नर्मली बच्चामा आउँछ। अनि त्यहाँको 70 80 90 वर्षको छोरी मान्छे चाहिँ यहाँको नेपालको 30-40 वर्षको मात्र जस्तोमा देखिन्छ। किन त त्यो ठाउँको मान्छे चाहिँ लामो आयु भएको त्यो ठाउँमा मान्छे पाइएछ, जो मनाङ जस्तो ठाउँ हो। त्यस्तै पाकिस्तान हुन्छ, साउदीको यो हाम्रो मुस्लिम दाजुभाइहरू जान्छ नि, मक्का मदिनामा जान्छ नि, त्यो ठाउँमा जामुनको पानी उहाँले चाहिँ त्यो ठाउँमा ग्लेन ग्लेन उहाँ एयरपोर्टमा पानी बेचिरहेको हुन्छ, त्यही पानी ल्याएर यहाँ बिरामीलाई दिन्छ, बिरामी त्यो पानी खाएर निको हुन्छ। त्यो ठाउँमा German, France, Mexico, Japan, Gangotri भन्ने यो इन्डियाको गङ्गोत्री भन्ने ठाउँमा पनि त्यो खालको लामो आयु भएको मान्छे पाइन्छ। उहाँहरू लामो आयु मात्र होइन, उहाँहरू चाहिँ एकदमै हेल्दी।
निरोगी अष्टपुष्ट, म जस्तो नभनौँ होइन, म चाहिँ बल्ल हेल्दी हुँदैछु होइन, अष्टपुष्ट भएको मान्छे, एकदम निरोगी मान्छे, बुढी नै नहुने, बुढा नै नहुने, 90 वर्ष भए पनि नर्मल बस्न पाउने, 30 वर्ष जस्तो हामी नेपालको 30 वर्षदेखि नै त्यस्तो मान्छे पाएछ। र ती मान्छेहरू किन चाहिँ यस्तो लामो आयु भयो, किन हेल्दी भयो, यस्तो हट्टाकट्टा भयो भने उहाँ चाहिँ वैज्ञानिकहरूले अगाडि बढ्ने क्रममा चाहिँ उहाँले because of water, पानीको कारणले भन्ने कुरा उहाँले पत्ता लगाउनु भएछ। अनि जस्तै अब पानीको कारणले भनेर पत्ता लगाउनु भएछ। अनि हाम्रो पहाडको पानीमा नेचुरल वाटरमा 2200 भन्दा बढी यो शरीरलाई चाहिने प्रोपर्टी पाइँदो रहेछ। जस्तै मिनरल्सहरू भयो, भिटामिन B12, यी सबै विभिन्न विभिन्न कुरा चाहिँ त्यो नेचुरल वाटरमा, जुन चाहिँ नेचुरल पानी छ, जुनै त्यतिको बगिरहेको पानी हुन्छ, खोलामा बगिरहेको पानी, त्यो पानीमा चाहिँ त्यति धेरै प्रोपर्टी पाइँदछ। प्लस त्यो ठाउँमा त्यो सबै प्रोपर्टी नै पाइयो, प्लस तिनवटा एक्स्ट्रा प्रोपर्टी पाइएछ त्यो ठाउँको पानीमा है। त्यो कारणले त्यो ठाउँको मान्छे लामो आयु प्लस हेल्दी भएको छ। त्यो तिनवटा प्रोपर्टी के के रहेछ? तपाईँले सायद अब कहिले त पानी मात्रै खाइरहनु भएको छ होइन। त्यो तिनवटा यस्तो प्रोपर्टी जो चाहिँ एकदमै हेल्दी हुने, एकदमै निरोगी हुने, एकदमै लामो आयु हुने प्रोपर्टी तिनवटा के छ भन्ने तपाईँलाई जिज्ञासा लाग्छ भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अल्कलाइन भन्ने एउटा प्रोपर्टी हो। अनि अल्कलाइन, अर्को भनेको एन्टिअक्सिडेसन, एन्टिअक्सिडेसन दुईटा भयो। अर्को भनेको माइक्रोकोलेस्ट्रोल। यो तिनवटा प्रोपर्टी चाहिँ विशेष गरी त्यो ठाउँको पानीमा एक्स्ट्रा, नेचुरल पानीमा हुने भन्दा एक्स्ट्रा तिनवटा प्रोपर्टी चाहिँ त्यो ठाउँको पानीमा पाइएछ है। अनि त्यो सधैँ ठाउँको पानी जहाँ छ एकदम अब तपाईँको अब हुन्छ के अरे, हुन्छ एकदमै लेक हो, अनि जाम्रो भनेको एकदम मरुभूमि हो, साउदीको, त्यहाँ चाहिँ तल माथि एकदमै के अरे एकदमै हाई, एकदम लो, त्यहाँ जसो भने र भने एकै खालको प्रोपर्टी पाइन्छ, तिनवटा एक्स्ट्रा प्रोपर्टी पाइएछ। अनि तपाईँको अल्कलाइन हेर्नुहोस् है, अल्कलाइन हेल्थ एसिड के हो त? सिकनेस हो। देख्नुभएको छ नि तपाईँले होइन? अल्कलाइन के हो त? हेल्थ, यहाँ तल हेल्थ छ, एसिड भनेको के हो त? सिकनेस हो। अनि अल्कलाइन भन्ने चिज चाहिँ तपाईँको ब्रोकलीमा, तपाईँको हरियो यो फलफुलहरूमा, इभन तपाईँको सलाद सागमा, सलाद साग आजभोलि तपाईँको हरेक पार्टीमा राखिन्छ नि, प्रायः के अरे हरेक चुलामा आइसकेको छ नि, किन त भने त्यो हेल्दी भएको कारणले अहिले चाहिँ त्यो पार्टीमा प्रायः युज गर्नु थालेछ। पहिला त त्यो पाइँदैन थियो नि होइन, अहिले पाउनु थालेछ। अनि अल्कलाइन हाम्रो शरीरमा चाहिँ अल्कलाइन धेरै हुनुपर्दछ, 80% अल्कलाइन हुनुपर्छ हाम्रो शरीरमा। एसिड पनि चाहिने, यो खराब चिज पनि चाहिने रहेछ। विषयमा 20% मात्र हाम्रो शरीरमा चाहिने आवश्यक पर्दछ, शरीरलाई आवश्यक पर्दछ। अनि यो शरीरमा यो हेल्थ 80, एसिड चाहिँ 20 कहिले र कुन अवस्थामा हाम्रो शरीरमा हुँदो रहेछ भने जब हामी 1 वर्षभन्दा मुनिको अवस्थामा हुन्छौँ, जुन टाइममा हामीले हाम्रो आमाको दुध मात्रै अप्लाई गरेका हुन्छौँ, त्यो टाइममा चाहिँ हाम्रो बडीको पिएच फर्म चाहिँ यो 80 हुँदो रहेछ, हेल्थ चाहिँ 80 हुँदो रहेछ, हेल्दी चाहिँ 80 हुँदो रहेछ। चाहिने पनि 80 चाहिने हो, 20 चाहिने हो, त्यो चाहिँ हेल्दी पिएच फर्म रहेछ। अनि जब हामी 1 वर्ष क्रस हुन्छौँ तब हामी आमाको दुध अप्लाई गर्न छोडिहाल्छौँ। त्यसपछि के भयो त? हामीले दाल भात तरकारी माछा मासु सबै खान थाल्छौँ। त्यसपछि कोक फ्यान्टा पनि खान थाल्छौँ। अब के भयो त? हामी के खायौँ त? एसिड खायौँ, एसिड खानेकुरा प्रायः हामीले अब खान थाल्यौँ। अब हामीलाई नचाहिने चिज चाहिँ बढी खान थाल्यौँ नि हामीले होइन। त्यसपछि अब के अरे त? एसिड चाहिँ बढ्दै बढ्दै गएर एसिड चाहिँ नराम्रो कुरा चाहिँ सिकनेस चाहिँ बढ्दै बढ्दै गएर 80मा पुग्दो रहेछ। अब यो सिकनेस चाहिँ बढेपछि हेल्थ त घट्ने भयो। अब अल्कलाइन चाहिँ हेल्थ चाहिँ तपाईँ घट्दै गएर 20मा जाँदो रहेछ है। अब हाम्रो बडीको पिएचसम्म के भयो? अघि हेल्दी पिएचमा थियो, अब सिकनेस पिएचमा भयो, कन्भर्ट भयो, ठ्याक्क अपोजिट भइदियो। अब 80% एसिड 20% अल्कलाइन भएपछि अब हाम्रो बडीको पिएचमा के हो त? के भयो त? एसिडिक भयो नि होइन, एसिडिक भयो नि। अब एसिडिक बडीको पिएच फर्ममा चाहिँ हेर्नुहोस् है, 1931मा मैले होइन कि साइन्सले सबै कुरा, मैले साइन्सलाई यसो भने हजुरको नाममा मैले जानेको चिज भनेको मात्रै हो, म कुनै विज्ञ होइन। अनि 1931मा डक्टर ओटो वर्गले चाहिँ अल्कलाइन पत्ता लगाउनु पर्छ है। अब उहाँले के भन्नुभएको छ भने एसिडिक बढेको पिएचसम्म चाहिँ कुनै पनि प्रकारको करेन्ट डिजिज भनेको नसर्ने डेन्जर हो, ग्यास्ट्रिक, अल्सर, सुगर, प्रेसर, माइग्रेनको समस्या सबै शरीरमा जे जे हुन्छ ती सबै चाहिँ करेन्ट डिजिज हो। प्लस क्यान्सरको सेल समय थरीको हुन्छ र कुनै पनि क्यान्सरको सेलले बास बस्न सक्ने छ है भनेर उहाँले अल्कलाइन पत्लाउनुहुन्छ। अनि यो त्यो पत्लाउनु छ। अब हामी चाहिँ के हो त, हाम्रो बडीको पिएचसम्म एसिडिक छ, यो बडीको पिएचसम्म चाहिँ विभिन्न करेन्ट डिजिज लाएर, क्यान्सर लाएर कति मान्छेहरू चाहिँ मरेर गइसके, कति मान्छेहरू मरेर गइसके विभिन्न रोगको कारणले, र कति मान्छेहरू अहिले स्टिल इन्डियाको महँगो महँगो हस्पिटलमा उपचार गरिराख्नु भएको छ, साथै नेपालको हस्पिटलमा पनि उहाँहरूले उपचार गराइराख्नु भएको छ, अनि कोही घरमा बसेर उपचार लिइराख्नु भएको छ। र अब हामीले कसरी चाहिँ हाम्रो बडीको पिएचसम्मलाई हेल्दीमा कन्भर्ट गर्न सक्ने हो भनेपछि कुनै पनि एङ्गलबाट सम्भव रहन्छ। तर हामीले यस्तै पानी यो ठाउँमा 7 ठाउँमा पाएको जस्तै पानी हामीले दैनिक दिनमा 3 देखि 5 लिटरको बिचमा हामीले अप्लाई गर्ने हो भने अब हाम्रो शरीरको पिएच चाहिँ फेरि बढ्दै बढ्दै गएर अल्कलाइनमा कन्भर्ट हुँदो रहेछ। 80% अल्कलाइन पुग्यो 20मा, 20लाई चाहिँ एसिडलाई चाहिँ 20मा राखिदियो। अब डाक्टर ओटोले भन्नुभयो जस्तै अब एसिड बढेको पिएचसम्म चाहिँ करेन्टले बास गर्छ, तर अल्कलाइन पिएचमा चाहिँ के हुन्छ, बढेको पिएचमा चाहिँ करेन्ट डिजिज प्लस क्यान्सरको सेलले बास बस्नै सक्ने छैन है भनेर उहाँले अल्कलाइन पत्लाउनुपर्छ। अनि उहाँले भन्नुभयो जस्तै अब हामीले यस्तो पानी त्यो 7 ठाउँमा पाएको जस्तै पानी हामीले अप्लाई गर्ने हो भने हामीको कुनै पनि प्रकारको करेन्ट डिजिज छ भने, क्यान्सरको सेलले बास गरेको छ भने बिस्तारै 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 के हुन्छ, मिनिमाइज हुँदै जानेछ छ भने मिनिमाइज हुँदै जानेछ। यो छैन भने अब हामी सधैँ अब हामी सेफ हुँदो रहेछौँ है। अर्को भनेको यो हो। अर्को भनेको एन्टिअक्सिडेसन है, एकदमै मेन प्रपर्टी यो हो एन्टिअक्सिडेसन। अब अक्सिडेसन भनेको के हो त, हामीलाई सडाउने, गलाउने, कुहाउने, ख्याउने। सायद यहाँ कतिजनाले कोक फन्टा प्याकेज पिउनुहुन्छ होला, यहाँ हेर्नुहुन्छ राम्रो छ है। प्लस प्लस भनेको चाहिँ यसले हामीलाई सडाउने, गलाउने, खुवाउने, खियाउने चिज पर्यो। यहाँ हेर्नुहोस्, रेडबुल खानुहुन्छ, रेडबुल कति खानुहुन्छ, रेडबुल खानुहुन्छ भने यसले चाहिँ प्लस 400% यसले हामीलाई सडाउने, गलाउने, खुवाउने, खियाउने काम गर्छ। त्यस्तै मिनरल वाटरले 2 देखि 300 मिनरल वाटरले, त्यस्तै कोक फन्टाले, इभन धाराको पानीले 3 देखि 400सम्म यसले हामीलाई चाहिँ सडाउने, गलाउने, खुवाउने, खियाउने काम गर्छ। जस्तै हाम्रो अहिले बिहान स्याउ काट्यो भने बेलुकासम्म के हुन्छ, बिस्तारै बिस्तारै एकछिन बस्ने तपाईँको अक्सिडेसन भनेको कालो कालो हुँदै जान्छ, त्यो चाहिँ अक्सिडेसन हो। अनि कालो कालो हुँदै जान्छ, बेलुकासम्म त के हुन्छ, पुरै कालो भइहाल्छ, खान नहुने भइहाल्छ है। अनि सेम हामीले गरेको खाना, हामीले खाएको खानाले पनि, इभन यो रेडबुलले पनि, विशेष जवानहरूले यता हेर्नुभयो भने चाहिँ यो रेडबुलले होइन, रेडबुलले इभन यी कोकहरूले, दिदीले प्रायः कोक मन पराउनुहुन्छ, यी कुराहरू चाहिँ हाम्रो चाहिँ साँच्चीकै जसरी स्याउ चाहिँ बेलुकासम्म कालो भएर गयो नि, अक्सिडेसन भएर गयो नि, त्यो यी कुराले पनि हाम्रो चाहिँ कालो गराउने, कुहाउने, खियाउने, डार्कनेस ल्याउँदो रहेछ हुन्छ है। अनि अब एन्टी त त्यो ठाउँमा चाहिँ हाइली एन्टी भनेको सर्नै नदिने, गल्नै नदिने, कुनै नदिने एन्टी अक्सिडेसन पाइँदो रहेछ त्यो ठाउँको पानीमा, इभन हाम्रो क्याङ्गेन वाटरमा है। अब ग्रिन टी घरमा आजले ग्रिन टी युज गर्नु थालेछ नि होइन, मान्छे धेरै नेपालीमा धेरै हेल्थ कन्सियस आएको छ। ग्रिन टी होइन, हरियो चिया प्रायः अप्लाई गर्नु थालेछ नि। ग्रिन टीले -100% एन्टी अक्सिडेसनको काम गर्छ भनेको त्यसले हामीलाई ग्रिन टी खायो भने मान्छे निको भयो अरे हौ होइन, भन्छ नि होइन, विभिन्न प्रेसर ठिक भयो अरे, ग्यास्ट्रिक के के ठिक भयो अरे भन्छ नि। साँच्चीकै ग्रिन टीमा चाहिँ एन्टी अक्सिडेसन भएको कारणले चाहिँ यसले हामीलाई चाहिँ सेभ गर्दछ। इभन भिटामिन सीको फ्रुट्सहरू, लिभर ओइलहरू, इभन हाम्रो मेसिनको पानी, त्यो ठाउँको पानी, 7 ठाउँको पानीमा चाहिँ तपाईँको -400 भन्दा प्लस चाहिँ एन्टी अक्सिडेसन पाइँदछ। अब यसले हामीलाई बुढो हुनु दिएन, सर्नु दिएन, गल्नु दिएन, कुनु खिनु दिएन। त्यही कारणले त्यो ठाउँको 7 ठाउँको मान्छे पनि बुढो भएन, कोही खिएन, रोगी भएन भनेको यो हो। जस्तै हामी नेपाली मान्छे अनि इन्डियाको मान्छेहरू चाहिँ के भन्छ, तारेको भुटेको यी सब होइन, प्रायः अब तारेको भुटेको खान्छ नि होइन, प्रायः होइन, फ्राई स्राई गरेर खानुपर्छ, हामीलाई तेल यति धेरै लाउनुपर्छ। अनि हामीले खाएको खानाको कारणले के हुन्छ, हामी नेपालको मान्छे, हामी इन्डियाको मान्छे चाहिँ के हुन्छ, 50को मान्छे 50 देख्छौँ, अझ 50को मान्छे 60 जस्तो देख्छौँ है। त्यस्तो देख्छौँ हामी चाहिँ। साँच्चीको एकदम रियल हो है। इन्डियनहरू तपाईँ हेर्नु सक्नुहुन्छ, उहाँ चाँडो झन् चाँडो बुढो बुढो हुन्छ, किनकि धेरै मसला खानुहुन्छ। म एकचोटि इन्डिया गएको थिएँ, के अरे चिकन के होइन, अब ग्रेभी के खाएको थिएँ, चिकन दुई तिन पिस छ, दुई तिन पिस छ, तर ग्रेभी यति धेरै छ क्या, म खानै सकिनँ भनेको। अनि हामी नेपाली र इन्डियनमा चाहिँ चाँडो बुढो भइहाल्छौँ। तर तपाईँ हेर्नुहोस्, जापानको मान्छे तपाईँले हेर्नु होला, सायद जापानकोतिरको त्यो भेगको मान्छेले प्रायः झोल भएको खानेकुरा खान्छ, हरियो परियो सबै खान्छ। त्यसो भने उहाँहरूले झार जङ्गलै सबै खाइरहनुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँको त्यसमा एन्टिअक्सिडेन्ट पाइन्छ के, त्यो ती हरियो परियोले चाहिँ हामीलाई के त सेभ गर्छ के, त्यो कारणले हो। त्यही भएर यसमा चाहिँ हाम्रो मेसिनको पानी चाहिँ हाइली एन्टिअक्सिडेन्ट पाइन्छ। अब दुईवटा प्रोपर्टी भयो, अर्को भनेको माइक्रोकोलेस्ट्रोल। अब नर्मल हामी हेर्छौँ नि, पानी पनि यो पनि पानी हो, यो पनि पानी हो, यो सबै पानी हो नि होइन। तर पानीको हाम्रो नाम बनावट चाहिँ एकदम फरक फरक हुँदछ। जस्तो यो ट्याङ्की, घरमा भएको ट्याङ्कीको पानी, त्यो सबै पानी चाहिँ तपाईँको कस्तो हुँदछ भने चाहिँ मोटो मोटो झिका फर्ममा आउँदछ है। तपाईँको मकैको दाना जस्तो, चनाको दाना जस्तो मोटो मोटो बनावट फर्ममा उसको चाहिँ हुँदो रहेछ। कहिलेकाहीँ हामी पानी खान्छौँ नि, इभन मैले खाएको छु, अनि खाँदाखेरि हामी घाँटीमा अड्किन्छ नि होइन, साँच्चै घाँटीमा अड्किन्छ नि होइन, ओहो हामी छक्क पर्छ नि, ओहो पानी पनि अड्क्यो है भन्छ नि होइन, साँच्चीको पानी अड्किँदो रहेछ के। कसरी हुने हेर्नु है, मोटो मोटो झिका, उनीहरू हेर्दा पानी देखिन्छ नि आँखाले त, तर साँच्चीकै झिका ढिका मकैको दाना जस्तो बनावट फर्ममा हुँदो रहेछ। त्यो कारणले पानी अड्किँदो रहेछ। अब हामी चाहिँ मोटो मोटो बनावट फर्ममा छ यो, तर हाम्रो शरीरको सेल अब अरबौँ सेल छ, अरबौँ सेल सानो सानो प्वाल छ, सानो सानो प्वाल छ हेर्नुहोस् है। अब यो सोझो एकदम ठुलो ढिका भएको पानीको बनावट चाहिँ अब सानो सानो प्वालमा छिर्न सक्ने हो त? भएन नि होइन। अनि हाम्रो एब्जर्ब गर्ने बडीले एब्जर्ब गर्ने क्रममा जम्मा 10 देखि 20% मात्रै बडीले एब्जर्ब गर्दछ। भनेको 10 देखि 20 एकदमै टाइम लाग्ने र 10 देखि 20% मात्रै यो पानी चाहिँ हाम्रो शरीरले सोर्दछ है। अनि जबरजस्ती सानो प्वालमा जबरजस्ती कुनै ठुलो कुरा छिरायो भने के हुन्छ, ब्लकेज हुन्छ। अनि हाम्रो शरीरको सेलमा पनि यो पानी चाहिँ हामी खाने जबरजस्ती खानेकुरामा चाहिँ हाम्रो बडीको अरबौँ सेलमध्येमा लाखौँ करोडौँ सेल चाहिँ यो पानीको कारणले ब्लकेज गराइदिन्छ है। अनि हाम्रो शरीरको सेल चाहिँ डिस्ट्रक्टिभ गर्छ। हाम्रो शरीर कति हामी बिस्तारै बिस्तारै हाम्रो शरीरको सेलले काम गर्नु छोड्छ नि होइन, हाम्रो बुढौली आयो है भन्छ नि होइन, साँच्चीकै यो चाहिँ पानीको कारणले पनि हुँदछ, विभिन्न खानपानको कारणले हुन्छ। त्यस्तै तर त्यो ठाउँको पानीमा चाहिँ त्यो ठाउँको पानी सानो सानो पहाड जस्तो तपाईँको तोरीको दाना जस्तो पाइँदो रहेछ। अनि पाइँदो रहेछ। यो चाहिँ सजिलैसँग अहिले हामीले पानी तपाईँले पानी खानुहुन्छ, तपाईँले पानी खाएको 30 सेकेन्डमै हाम्रो बडीमा अप्लाई भइहाल्छ, बडीमा सबै ठाउँमा पुगिहाल्छ। किन त साना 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 प्वालमा साना साना कुरा चाहिँ सजिलै छिर्न सक्छ होइन, सजिलै घुस्न सक्छ। त्यो कारणले हाम्रो बडीमा चाहिँ 30 सेकेन्डमा होल बडी पुगिहाल्छ। तपाईँले ट्राई गर्नुभएको छ कि भएको छैन? टक्क यसरी सिधा उभियौँ होइन, सिधा उभियौँ, तपाईँले पानी नखाएको अवस्थामा यो एकदम हाम्रो यो बडीको चाहिँ एकदम विक पोजिसन हो क्या, यो चाहिँ एकदम विक पोजिसन हो। अब यता यसो तान्यो भने ढलिहाल्छ, यता ढलिहाल्छ, यता यसो गरेर ढलिहाल्छ है। तपाईँहरूले पानी खानुहोस्, पछाडि पानी छ, या त माथिको धारा पानी खाने हेर्नुहोस्। तपाईँले अब पहिले पानी नखाँदा चाहिँ यसो गरेर ढलिहाल्छ है, ढलिहाल्छ, पावर हुँदैन। तर तपाईँ जबै पानी खाएर 30 सेकेन्डपछि या त 1 मिनटपछि तपाईँ हेर्नुहोस्, यसरी बस्नुहोस्, तपाईँलाई साथीले यता तान्यो भने ज्यान जाँदैन, ढल्दैन। किन त 30 सेकेन्डमै हाम्रो बडीमा पानी पुग्यो र यसले चाहिँ साँच्चीकै एन्टिअक्सिडेन्टको काम गर्यो, तागत आउँदो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। तर तपाईँले यस्तो मोबाइल छ नि, मोबाइल चाहिँ फेरि हल्लो गर्नुहोस्, त्यो पावर फेरि लस भइहाल्छ, गइहाल्छ। किन त फ्लोरेसनले काम गरिहाल्छ। हाम्रो मोबाइल त फ्लोरेसन यो त क्यान्सर भन्छ नि, साँच्चै यो चाहिँ क्यान्सर हो। म यसलाई साइडमा राख्छु है त। अनि भनेको अब यो पानीको कारणले हामीले पहिला खाएको पानीको कारणले हाम्रो ब्लकेज भएको सेलहरू के हो त, अब हामीले अब हाम्रो मेसिनको पानी खानाले फेरि चाहिँ खोलिहाल्छ। लाखौँ करोडौँ सेल ब्लकेज भएको छ नि, त्यो चाहिँ फेरि रिओपन हुन्छ र हाम्रो शरीर फेरि अब त्यो गमलामा भएको बिरुवामा फेरि पानी हालेपछि फेरि हरियो हुन्छ नि, सेम हामी पनि अब बुढाबुढी कति बुढाबुढी भइसकेको छौँ, 40 ओभर भइसकेको छ भने अब हामी चाहिँ फेरि यो पानी दिनमा 3-4 लिटर पानी हामीले दैनिक अप्लाई गर्नु भने तपाईँ साँच्चीकै तपाईँलाई म भन्छु, इमान्दारीसँग भन्छु, तपाईँहरू अब 1 वर्ष 2 वर्षपछि साँच्चीकै फेरि अब धेरै त नभनौँ 5 देखि 10 वर्ष साँच्चीकै ब्याक हुनुहुन्छ है, साँच्चीकै। किनकि हामीले 2 वर्ष पहिले हामीले खाएको, अब म पहिला 45 भएँ, म साँच्चीको पहिला 45 जस्तै देख्थेँ, एकदमै डार्कनेस भइसकेको थियो, कालो कालो अनुहार पनि कालो कालो भइसकेको थियो, आफूलाई बुढो भइसकेको जस्तो फिलिङ हुन्थ्यो, निराश हुन्थेँ। तर अब मलाई साँच्चीकै म आफूलाई जवान फिल गर्छु। मैले मेरो एकदमै मेरो जसलाई मैले पानी पनि दिइरहेको छु, मेरो आफ्नो कजनहरूलाई, उहाँहरू पनि एकदमै अब छोराछोरी पनि एकदमै अब आफू बुढाबुढी पनि एकदमै डार्कनेस भइसकेको, एकदम बुढाबुढी साँच्चीकै बुढो मान्छे भनेर भइसक्यो भन्नु थालिसक्यो। अहिले उनीहरू चाहिँ साँच्चीकै जवान भइसकेको छ। तपाईँहरू पनि यो पानी चाहिँ त्यही ढङ्गले चाहिँ साँच्चीकै राम्रोसँग अपनाउनु भयो भने, अप्लाई गर्नुभयो भने तपाईँ साँच्चीकै इमान्दारी ढङ्गले अझ घरमा मिसिन राखेर नहुनु होइन, प्रार्थना गर्नुहोस् त्यसको लागि पनि। घरमा राखेर दिनै पानी चाहिँ 3-4 लिटर पिउनु भयो भने साँच्चीकै तपाईँहरू साँच्चीकै जवान हुनुहुन्छ। केही मात्रा हो भने तपाईँहरूमा त्यो के भन्छ जवानीपन फेरि आउँछ, किनकि हामीले त्यो एक्सपेरिमेन्ट गरिसकेका छौँ। अनि हेर्नुहोस् है, यहाँ ढिलो भयो जस्तो तपाईँलाई है, अलि आत्तिनु भयो। अनि म सरसरी जान्छु अब। अनि यो पानी चाहिँ उहाँहरू चाहिँ त्यो तिनवटा प्रपर्टी भएको, यो तिनवटा प्रपर्टी भएको पानी उहाँहरूले पत्ता लगाउनु भयो। त्यसपछि उहाँहरू चाहिँ पछि गएर त्यस्तै प्रपर्टी भएको पानी चाहिँ उहाँहरू चाहिँ मेसिनको मेसिन महँगो पर्नुको कारण चाहिँ त्यस्तै प्रपर्टी भएको पानी चाहिँ उहाँहरूले इलेक्ट्रिकको माध्यमबाट, किनकि इलेक्ट्रिकले चाहिँ तपाईँको बत्तीले चाहिँ जस्तो हजुरको घरमा ट्याङ्कीमा पानी छ, त्यो ट्याङ्कीको पानी चाहिँ बिजुली अहिले बर्खा छ, बिजुली चम्क्यो भने बिजुलीले चाहिँ त्यो पानी चाहिँ फटाउँदो रहेछ, साना साना कणमा परिवर्तन गराउँछ। अनि त्यो कारणले उहाँले बिजुली युज गर्नुभयो। अनि टाइटेनियम सुनभन्दा महँगो धातु टाइटेनियम प्लाटिनियम धातु उहाँले युज गर्नुभयो र त्यो सात ठाउँमा पाउने जस्तै पानी चाहिँ उहाँले निकाल्नुभयो र त्यसको नाम चाहिँ केङ्गन वाटर राख्नुभयो। जापानी भाषामा केङ्गन वाटर, केङ्गनको नाम अर्थ चाहिँ ब्याक टु नेचर। जस्तो हाम्रो बाबाले धेरै पहिला चाहिँ मुहानको पानी खानुहुन्थ्यो अरे, एक महिना घिउै पचाउनुहुन्थ्यो अरे भनेर हामी सुनेको छु नि होइन, सायद कति सुन्नुभएको कति सुन्नुभएको छैन होइन। साँच्चै मैले पनि सुनेको थिएँ, एक महिना घिउै पचाउँथ्यो अरे भनेर। साँच्चै पहिलाको पानी चाहिँ साँच्चीकै हेल्दी पानी थियो। अहिले त त्यो पानी त अहिले पाइन्न हामी त होइन, सो त्यस्तो पानी थियो। अनि उहाँले चाहिँ केङ्गन वाटर राख्नुभएछ नाम। अनि यो चाहिँ आजभन्दा तपाईँको 45 वर्ष अगाडि कुरा हो। अनि त्यसपछि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सबभन्दा सुरुमा कहाँ युज गर्नुभयो भने हरेक हस्पिटल, जापानको हरेक हस्पिटलमा उहाँले युज गर्नुभयो। कस्तो रोगीलाई? सुगर रोगीलाई, क्यान्सर रोगीलाई उहाँहरूले युज गर्नुभयो, जापानमा युज गर्नुभयो, युएसएमा युज गर्नुभयो। 23-24 वर्ष उहाँले हस्पिटल मात्रै राखेर रिसर्च जस्तै गरेर उहाँले युज गर्नुभयो, विशेष गरी ती रोगीलाई युज गर्नुभयो। अनि 23-24 वर्षपछि मात्रै अनि युएसएको एउटा इनाजे भन्ने कम्पनीले चाहिँ यसलाई चाहिँ अब हस्पिटलमा बिरामी मात्रै यसलाई ट्रिटमेन्ट गर्ने होइन कि अब हरेक घर घरमै पुऱ्याउन, हरेक किचनमै पुऱ्याउन, हरेक परिवारलाई हेल्दी बनाउन भनेर उहाँहरूले अभियानमा लाग्नुभयो। सायद 2000 हाराहारी 2000बाट सुरु गर्नुभयो। अनि त्यसै गरी हाम्रो माझ पनि आइपुग्यो। अनि यसले अचम्मको काम गर्यो भने चाहिँ, अचम्मको काम गरेको कारणले अहिले यो मेसिन चाहिँ तपाईँको संसारभरि तपाईँको इभन तपाईँको नासाको वैज्ञानिकहरूले, ट्रम्पले, ओबामाले, हलिउडको प्रायः हिरोइनले प्रायः होइन, अलमोस्ट अब स्टार प्लेयरले, इभन बलिउडको मोदीजीले आफ्नै पार्लियामेन्टमा राखेर मेसिनको पानी खानुहुन्छ, ऋतिक रोशन, यी सबै तपाईँको अब रामदेव त खास हेल्थको खाने भनिन्छ नि होइन, तर साँच्चैको उहाँले पनि यही मेसिनको पानी खानुहुन्छ। अनि सबै शाहरुख खानले 25वटा मेसिन किनेको छ आजभन्दा 7-7 महिना अगाडि। अनि यसरी चाहिँ युज गरिरहेको छ। अनि यसले अचम्म काम गरेको कारणले यसले त्यो खालको एचिभमेन्ट पनि पाउने भयो हेर्नुहोस् है। अनि जापान सरकार, जापानको 6500 ड्रगलाई यसलाई चाहिँ के छ प्रुभ गरेको छ। यसलाई चाहिँ मेडिकल डिभाइसको, यसलाई चाहिँ जापान सरकारले मेडिकल डिभाइसको सर्टिफिकेट पनि दिइसकेको छ। अनि जापानको 6500 ड्रगलाई यसलाई रिकमेन्ड गर्छ। अनि युएसएको क्यान्सर रिसर्च, क्यान्सर निको पार्ने बेला नम्बर 1मा राखेको छ। संसारको सबैभन्दा ठुलो हार्ट सर्जनले रिकमेन्ड गर्नुहुन्छ है।
बाँकी भागलाई प्रतीक्षा गर्नुहोला, कृपया। तपाईहरुलाई फेरि नेक्स्ट भागमा यो भिडियो आउनेछ।
अनि आइएसओ।
मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला है र सब्सक्राइब पनि गर्न नभुल्नु होला है। हाहा।